Good morning everyone. अहिले ठ्याक्कै 10 बजेको छ है।
नेपालीमा छ नि विज्ञान
आजको हाम्रो भ्लग चाहिँ हामी आज पश्चिम एरियातिर जाँदैछौँ है। हाम्रो तानसेनबाट सुरु हुन्छ होइन। हामी ठ्याक्कैले नगरपालिका आएका छौँ होइन, करुवा देख्नुहुन्छ होइन, टुँडिखेल। आज बाइकमा है, धेरै पछि सधैँ साइकलमा आउँथ्यो, आज बाइकमा होइन। आज हाम्रो प्रियाक भाइ र म है, आजको राइड पार्टनर है, प्रियाक विथ बिग बी।
विज्ञान
हामी आज हाम्रो यो बुर्तीबाङ हुँदै हामी अब पूर्व कहाँ पुगिन्छ होइन। अब गन्तव्यविहीन यात्रा हो होइन, जहाँ साँझ हुन्छ त्यहाँ बास बस्ने हिसाबले निस्किन लाग्यो।
स्टोरी नै हाल्दै
तपाईँहरूलाई म देखाउँछु होइन कहाँ कहाँ पुग्छ। अब अहिले चाहिँ हामी तानसेनबाट हिँड्ने लाग्यो है त गाइस, बाई बाई। हामी चाहिँ अहिले ठ्याक्कै यो सिलखानी आएको छौँ होइन। जाडो छ अरे, यसो ग्लोभ्स फ्लोभ्सहरू चाहियो अरे प्रियाक भाइलाई। ल यहाँ ब्याग छ भाइ, के छ?
ठिक छ नि ब्रदर, के छ हजुरको?
सन्चो भाइ?
सब ठिक छ नि ब्रदर, रमाइलो गर्नुपर्छ है, घुम्न जान लाग्नुपर्छ ब्रदर।
ल ल ल, हाम्रो भाइका यहाँ ग्लोभ्स यस्तो जाडोको औषधि चाहियो अरे होइन।
भइहाल्छ नि, हेयरब्यान्ड ग्लोभ सबै छ ब्रदर।
ल हेडम्यान सबै छ है। हाम्रो रास्ता हाउस है, यो चाहिँ हाम्रो ठ्याक्कै यो पेट्रोल पम्प माधव माथा ठ्याक्क बन्द गर्न जाने बाटोमा छ है हाम्रो भाइको।
यङ जेनेरेसनको हजुर।
र चाहिने कुरा सब जाडोलाई यो ह्यान्डब्यान्डहरू के अरे हेडब्यान्डहरू जकेट सकेट सबै छ है। यस्तो लिन्छ, यहाँबाट अगाडि बढ्ने कुरा भएको छ है त। ल
ए अब हाम्रो यो चाहिँ बाटो छ, यसलाई के भन्छ दाइ? डेभिड स्कुलको ठाडो हुँदै बसन्तपुर जाने बाटो है। हाम्रो अब आज टुर बुर्तीबाङ हुँदै अनप्लानिङ, अब त्यो प्लानै नभएर हामी एक्कासी हिँडे हो क्या यो बाटो है।
अनप्लानिङ होइन,
यो चाहिँ हाम्रो पुरानो पुरानो घरहरू पनि छ यता है, पाल्पामा आउन सक्नुहुन्छ है सबैजना। यहाँभित्र
हामी चाहिँ अहिले बतासे है त, तानसेनको टप प्लेस होइन। बतासेमा यसो बाइकहरू चेकअप गरौँ। हाम्रो यहाँ बचपनका दोस्त बखाडी सागरले यहाँ हेर्दैछ होइन। यसो
चेनहरू सब ढिला छ यार यो।
अलि ढिलो ढिलो टाइट साइट गरिदियो होइन, के गर्नुपर्छ गरिदियो। अब के गर्ने अब लामो यात्रामा कहाँ चाहिँ रानीमहल जाने कि हार्सको जाने हो?
रानीमहल जाँदै कति जाने सधैँ गइरहेको छ।
रानी हुँदै ल, रानी हुँदै जाने।
ल हेलो गाइस, फेरि हामी चाहिँ यो रानी महल जाने बाटो छ है। यो यहाँबाट रानी महल ठ्याक्कै भन्नुपर्दा 12 कि 13 किलोमिटर यस्तै कति छ है समथिङ। यो चाहिँ हाम्रो रानी महल जाने बाटो, मेन हाइवे नै यही हो। अनि हामी दाइले यस्तो चलाइराख्नु भएको छ, म पनि छु पछाडि।
अब सेफ जर्नी है हामीलाई।
अब सेफ जर्नी छ हामीलाई गाइस। यो चाहिँ हाम्रो होटल रानी महल भन्ने यो चाहिँ छ है। अब गर्दा गर्दा
त्यहाँ तल रानी महल, हामी बाटो
रानी महल जाने बाटो तलपट्टि पऱ्यो। यो चाहिँ हाम्रो कालीगण्डकी कोरिडोर होइन, कालीगण्डकी ट्याक्कै तल छ, रानी महल अलिकति देखेछ।
कालीगण्डकी गरेको
अब यो हुँदै हाम्रो पारी चाहिँ स्याङ्जा हो है। अनि यो स्याङ्जा यो के भन्छ तपाईँको बिर्गा बाटी चौर के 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 भन्छ है यतातिर। अनि आलमदेवी मन्दिरहरू सबै यतातिर पर्छ। ओके, फाइनल्ली हाम्रो रिडी बजार, यो चाहिँ गुल्मीपट्टिको रिडी हो है, उतापट्टि पाल्पा हो। हामी यहाँ बाहिरमा पक्का यहाँ के भन्नु छ तपाईँलाई?
के भन्ने र, एकदम रमाइलो भइरहेको छ। हामी रेडी आयौँ, पाल्पा जिल्ला छोड्यो, Gulmi welcome Gulmi, bye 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 Palpa.
अहिले Gulmi. अब यसपछि हामी यहाँबाट के ठाउँ है जाने बुर्तीबाङ, त्यसपछि हाम्रो सुरु हुन्छ।
बुर्तिबाङ
अनि तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, ऊ त्यहाँ छ नि पहेँलो कलरको, त्यहाँबाट तिनवटा जिल्ला जान सकिन्छ, पाल्पा, गुल्मी, स्याङ्जा। हामी अहिले कालीगण्डकीको यो बिच बाटो हुँदै। अनि यो ठाउँ भनेको फेरि एकचोटि यही बाटो चाहिँ म आज दसैँको बेलामा पनि म प्रोग्राम गर्न गएको थिएँ हाम्रो गुल्मी चोरकाटे भन्ने ठाउँमा। म अलिकति सानोतिनो कलाकार पनि हो है, फेरि मेरो युट्युब च्यानल पनि छ, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। प्रियाक पाण्डे है, PRIYAG गरेर चाहिँ ठ्याक्कै हजुरले भेट्न सक्नुहुन्छ। मिल्छ भने एकचोटि भिजिट गर्ने भने राम्रो हुन्छ होला। मेरो आफ्नो भिडियोहरू पनि छ। ल धन्यवाद, अब हामी अपडेट गर्दै गर्छौँ हजुरहरूलाई है त। ल यो चाहिँ हाम्रो रुद्रबेनी है पुल, र यो चाहिँ अब कालीगण्डकी होइन क्या, कालीगण्डकी उताबाट माथि गएपछि स्याङ्जा होइन त, माथि स्याङ्जा। अब हामी उता जाने गुल्मी, गुल्मी नै हो, अहिले हामी गुल्मीमा छौँ। अब यताबाट हुँदै हामी यो त स्याङ्जा जाने बाटो, चोक हो रुद्रबेनीको।
चाहिँ हाम्रो गुल्मीको खैरेनी है, फेरि बुटोलको खैरेनी भन्नु होला। सानो बजार छ, रमाइलो छ। मजेरी क्याफे भन्ने देखेर मैले श्रेष्ठ सप्लायर, रमाइलो ठाउँ छ। कहिलेकाहीँ आउनुभयो भने घुम्नु होला। देखाएको थिएँ। ल हेर्नुहोस्, उर्ली खोला भन्ने हो यो, उर्मी हो कि उर्ली,
उर्लेर आउँछ
उर्लेरै आउँछ फेरि। आदि खोला उर्लेर आयो भने जस्तै यो पनि उर्ली खोला उर्लेर आयो। यहाँ चाहिँ डेजर्ट पनि छ फेरि, अलिकति सानो डेजर्ट, सारा डेजर्ट चाहिँ होइन, नेपालको डेजर्ट हो। यतापट्टि डाँडा काँडा छ फेरि, यस्तो ठाउँ देख्न पनि मुस्किल पर्छ। भइरहेछ नि त, मजा आइरहेछ।
एकदम मजा आयो। बाइकमा फर्स्ट टाइम है मेरो यो।
ए म पनि गाडीसँग फर्स्ट टाइम फेरि,
अब गाडीमा त पहिला पनि आएको थिएँ, अब बाइकमा चाहिँ पहिलोपटक आएको के।
म त देखिनँ कति भयो थियो, दसैँको बेलामा आएको थिएँ। अनि यहाँको एउटा पानी हुन्छ क्या, सधैँभरि कालो हुने, जहिले पनि पानी बग्या बग्यो। बर्खामा यो बाटो कामै छैन, सदाभर बन्द हुन्छ। अहिले सुक्खा भएको भएर यो बाटो खाली छ। यहाँ हेर्नुहोस् यो पानी कालै पानी, एनी टाइम कालो यो पानी, कहिले सफा हुँदैन।
काला पानी होइन, काला पानी काला पानी हुनुपर्छ कि
काला पानी के भन्छ यो, यो पानी सदाभर कालो हुन्छ, कहिले पनि सेतो हुँदैन यो, जति छाने पनि। अनि यहाँ माथि चाहिँ हाम्रो गिटी बालुवा भन्ने पाउँदैन।
रातो हो कि पोतो हो कि ए यो पुग्छु।
यही यो बाटो। ल फाइनल्ली यो चोर काटे। यहाँबाट माथि शान्तिपुर जाने बाटो एउटा छ, अनि हामी तल बुर्तीबाङ जाने बाटो चोर काटे भन्छ। वामीटक्सार होइन,
68 किलोमिटर आयो जानु
68 किलोमिटर तानसेनबाट वामीटक्सार। ल चोक भन्ने त होला नि, चोक
बुर्ती जाने कहाँबाट हो? यहाँबाट हो?
भनेको त
देखाउ ल वामीटक्सार।
देखाइरहेको छु।
हामी अहिले वामीटक्सार क्रस भइयो है त। अब हामी बुर्तीबाङ।
अब बुर्तीबाङ हाम्रो ल। अब यो चाहिँ बागलुङ जिल्ला है, फेरि ठाउँ होइन, जिल्लामा हामी प्रवेश गऱ्यौँ है। यस्तो छ बागलुङमा, सिसाखानी मेडिकल हल गरे। ल यताबाट कता हाँडी खोला बागलुङ गरे, बडी गाउँ।
बुर्तीबाङ जाने कहाँबाट हो? यताबाट कहाँ जान्छ नि? ए
यता पोखरा जाने बाटो, यता चाहिँ हाम्रो बुर्तीबाङ जाने बाटो है।
धेरै
मालपोत कार्यालय यहाँ छ है। ल बुर्तीबाङको मालपोत कार्यालय।
भाइ
पाण्डे, मेरो पनि त्यहाँ रहेछ, पाण्डे फ्रेस हाउस रहेछ त, मेरो फ्रेस हाउस त्यहाँ रहेछ।
ए ल प्रियाको एरिया पनि भेट्नु है।
हाम्रो घर मेरो पुर्खौली यताबाट रहेछ क्या, 406 चाहिँ यहाँ छ।
हेर न बिल्डिङमा
बर्गर हाउस ल हेर्नु यहाँ, बर्गर हाउस भनेको यस्तो चिज हो कि बर्गरै बर्गर।
हामी खानु हामी पुग्नुपर्ने तकसेरा
अब हामीसँग धेरै टाइम छैन, हामी रुकुम मैकोट भनेको सुन्नुभएको छ नि, के के हो त्यतै त्यतै ठाउँ हुँदै जाने हामी। अब चाहिँ बाटो अलिकति अप्ठ्यारो। बुर्तीबाङको यो उकालो, ठाडो उकालो भनेको यही हो है बुर्तीबाङको। ल हिमाली मेडिकल हल गरेर ल हेर्नुहोस्, पुलिस चौकी यहाँ छ है। ल बाइचान्स कसैलाई केस सेस गर्नु पऱ्यो भने आउनु होला पुलिस चौकीमा। ए भोटेको गाइस, हामी यो धोरपाटन यहाँ थियो, अब यहाँबाट हामी फर्किँदैछौँ है।
यहाँबाट बागलुङ
बागलुङ, पोखरा, काठमाडौँ, बुटवल, निमी खोला, रुकुमकोट।
रुकुमकोट त्यहाँ
ल बाबु हामी ब्लगर हो क्या।
ल फोटो पनि धर ल
ल
यसरी छ कि
यस्तो।
हामीले बाटोमा माथि घाम लागिरहेको छ है, एकदम चिसो छ। तल हेर्नुहोस् त बादल, रुख हेर्नु यहाँको एकदम गाह्रो भइरहेको छ। लास्ट चिसो, बाइकले ताने छैन कि। हामी धेरै माथि हाइटमा आएपछि यो चाहिँ मुक्तिनाथ गयो जस्तो कि यो जङ्सनबाट।
कागबेनीबाट चढेको जस्तै छ भएको छ है, उकालो छ एकदम, धेरै नै हाइटमा आइसक्यो हामी पनि, तल बादल छ है एकदम।
जाडो छ, जाडो छ त, जाडो। यस्तो चिसो छ नि यो घाम। हामी रुकुम आइयो, रुकुम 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 भन्दै ल रुकुम जिल्ला हामी प्रवेश भयो है। ल त्यस्तो माथि घाम अझै छ। समय कति भयो दाइ?
5:15 हो
5:15 भइसक्यो, तर पनि यहाँ उज्यालै छ हेर्नु त। यस्तो ठाउँ हेर्नु,
यहाँ त हिउँ पर्छ होला कि
हिउँ पनि पर्छ होला। तानसेनबाट आएपछि 130 किलोमिटर पछि बल्ल यो अफ रोड आएको छ हाम्रो।
पछि बल्ल हामीले यो अफरोड भेट्यो।
यो अफ रोड हाम्रो 130 किलोमिटर भयो तानसेनबाट। यता यस्तो जङ्गल पनि छ, फेरि तल खोला छ, यस्तो खोला जङ्गल हुँदै बाटो यस्तै छ, यस्तो अफ रोड। अब हाम्रो गन्तव्य आउन पनि लागिसक्यो भनौँ, रमाइलो छ, दुःख पनि कठिनाइ।
ल गुड मर्निङ एभ्री वान, आज हाम्रो जर्नीको सेकेन्ड डे है। हामी हिजो तानसेनबाट झन्डै झन्डै 165 किलोमिटर बाइक राइडपछि हामी यो पूर्वी रुकुमको यो लुकुम भन्ने ठाउँमा बास बस्यौँ होइन। यो सादाले राति नै भयो, त्यही भएर यो लुकुम भन्ने ठाउँमा बास बस्यौँ। थकै लागिरहेको छ होइन, एकदम मजा आइरहेको छ राइडमा। हेर्नुहोस् हामी बसेको ठाउँ यही हो है, यस्तो यहाँ भ्यूहरू छ होइन। ठ्याक्क हामी बसेको होटल पुलिस चौकी ठ्याक्क चेकपोस्टै छ, बाटो सबै पिच छ है। अब हामी यहाँबाट सेकेन्ड डे चाहिँ अब हामी यहाँबाट अलि अगाडिपट्टि घुर्मी हो कि भन्ने ठाउँ रहेछ, त्यहाँ हामी तकसेरा जान्छौँ। तकसेरामा घुमेर फेरि फर्केर थवाङ पुग्छौँ। थवाङ पुगेर फर्केर रुकुमकोट हुँदै हामी चाहिँ साँझ अब कहाँ दाङ पुगिन्छ कि सल्यान पुगिन्छ थाहा छैन होइन। अब फर्स्ट टाइम आएको नि त यो बाटो, हेरौँ अब कहाँ कहाँ पुगिन्छ है त। बाइकहरू यहाँ छ है, हामीहरू बाइक चाहिँ यो है।
कस्तो भइरहेछ?
एकदम बबाल हिजो साँझ आइयो, बस्नु पर्ने हामी थवाङमा हो। अब हिजो राति भएर हामी यहीँ बसेको।
जाडो भएर यस्तो छ।
अब यहाँबाट 4 किलोमिटरमा थवाङ छ अरे, हामी त अलि अगाडि गएर यो
यहाँ अटोहरू पनि लाग्छ ल, हेर्नु घर पनि रहेछ मजाको दरबार जस्तो। यो नि तरिका। फाइनल्ली हामी काँक्री है ठाउँ, अब हामी तेल हाल्न जाँदैछौँ। यस्तो ठाउँ छ यो, चिसो चिसो मौसम छ, जाडो जाडो छ, घाम चाहिँ यहाँ लाग्ने रहेछ, अलिकति लाग्ने टाइम छ। सानो खोला
ल बन्द रहेछ यार,
पेट्रोल पम्प बन्द रहेछ हाम्रो यहाँ पेट्रोलको लागि। त्यहाँ रहेछ पेट्रोल पम्प,
बन्द हो। ए
यहाँ पसल पनि रहेछ है।
आज पेट्रोल हालौँ न,
कति राख?
कसरी छ लिटरको?
हजुर 190।
लिटर कसरी छ?
ल
हालौँ न 3 लिटर हालौँ न,
3 लिटर।
यो चाहिँ काँक्री हुने ठाउँ, उता पेट्रोल पम्प बन्द, यता चाहिँ पाउने रहेछ। ल हेर्नुहोस्, यहाँ हाम्रो दाइले हाल्दै हुनुहुन्छ। कति तेल दाइ, ठिक छ नि तेल?
3 लिटर पुग्छ होला, पुग्छ 3 लिटर भयो।
3 लिटर हाल्ने? 3 कि 5 हाल्ने?
3 हाल्दैन यहाँ छ क्या तेल त।
अब यत्तिकैमा रमाइलो रमाइलो भइरहेछ। ल दाइ कस्तो भइरहेछ तपाईँलाई फेरि?
मजा आइरहेको छ, जाडो भइरहेको छ।
जाडो छैन?
तेल हाल्नु लाग्यो, तानसेनबाट हाल्यो बल्ल हालेको कि।
उता उता घाम लागिरहेको छ। यहाँ दाइले यहाँ तेल हाल्दै हुनुहुन्छ टाक्क। ल दाइ हेलो भनिदिनु त यसो, यहाँ हेलो भनिदिनु त।
हजुर हेलो। यहीँदेखि आएको बेलामा धाम तकसेरा यस्तो थियो त भन्ने हुन्छ नि। 3 लिटरले अप डाउन गर्छ, अप रोड छ। मेरो बाइकले त 3 लिटर खान्छ, जाँदा 1.5 लिटर, आउँदा 1.5 लिटर, बिस्तारै हिँड्ने हुन्छ।
हामी आउँदाखेरि बाइक नतान्ने जस्तो गरेको सबैको त्यस्तै गर्छ।
3 लिटर बोक्छ तिनीहरूको।
उताबाट आउँदाखेरि के बुर्तीबाङबाट आउँदाखेरि ए त्यही भएर हो, ए बाइक नतानेर हो।
त्यहाँ त त्यस्तो चिसो छ।
अन्त यसो अफ गरिदियो भने त।
फाइनल्ली हामीले यहाँ तेल हाल्यौँ है। हामी चाहिँ घरबाट हिँडेको 156 किलोमिटर मिटर देखाएको छ। हामी कहिलेसम्म न्युट्रल आयौँ होइन।
साइड बन्द गरेर अब हामी त्यसलाई अब तकसेरा भन्ने ठाउँ जान्छौँ है त। अब तकसेरा भन्ने ठाउँ जाने हो, यहाँबाट 22 किलोमिटर गऱ्यो, गएर फेरि फर्किहाल्ने है त यो बाटो। त्यो थवाङ के छ कसो भाइ, ठिक छ नि?
ठिक छ दाइ, रमाइलो छ, 15 आउँछ, जाडो छ दाइ यार। ल हामी जाने ठाउँ यहाँबाट काँक्रीबाट छुट्टिने ठाउँ यो अलि माथि हो दाइ।
काँक्रीबाट कहाँबाट?
के त्यो घाम लागेको ठाउँ हो नि।
हेलो,
ल यहाँबाट टक्क हामी माथि लागिन्छ अब। यता होला नि त होइन, अफरोड छ, गाह्रो छ, उकालै उकालो, उकालो उकालो, अब ओह्रालो, ओह्रालो पनि डेन्जरै छ क्या हो।
बाइक
ओ हिमाल त यार भइसक्यो। चरम दाइ, चरम
कुन युवा,
के हो त्यो? के अरे?
कुन युवा वर्तमान कुन घर
अबको 15 मिनटमा हामी चाहिँ त्यो ठाउँ पुगिन्छ।
त्यो ठाउँ होइन।
त्यो ठाउँ पर्यटकीय क्षेत्र तकसेरा, तकसेरा आइछ नि त दाइ, टक्ने होइन। हार्दिक स्वागत गर्दछौँ, हेर्न पर्छ।
फाइनल्ली हामी चाहिँ 2 दिनको यात्रा, हिजो एक दिनभरि र आज बिहान पख हामी तकसेरा भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो गन्तव्य स्थल आजको तकसेरा भन्ने ठाउँ हो। अब फोटोमा चाहिँ धेरै नै राम्रो देखिरहेको ठाउँ थियो होइन, अब हामी जान्छौँ देखिन्छ होइन। ठ्याक्क तकसेरा ठाउँमा हामीलाई welcome गर्न गेट रहेको छ, पर्यटकीय स्थल भन्ने भनेको छ। सो let's see, हामी जान्छौँ हेर्छौँ होइन। त बाटो चाहिँ एकदम मजाको छ, अलिकति अफरोड, ओह्रालो उकालो, अलिकति गाह्रो भयो भने गाह्रोमै मजा थियो, एकदम नेचुरल भ्यूहरू हेर्न पाइयो, एकदम मजाको ठाउँ छ। अब हामी तकसेराको भ्यू देखाउँ तपाईँहरूलाई त। ल बाई बाई। टक गाउँ रहेछ होइन तकसेरा।
यतापट्टिको गाउँ सेरा गरे, उतापट्टिको गाउँ तक झर्नुपर्छ दाइ। अब यो पुल क्रस गरेपछि हामी तक गइन्छ। अहिलेसम्म हामी सेरामा थियौँ। याहु, झलुङ्गे पुल फेरि हल्लिहाल्ने, डिसब्यालेन्स भएको अवस्था।
अहिले तकसेराभन्दा थोरै 2-3 किलोमिटर अलिकति माथितिर आएको थियौँ होइन। यहाँ हल्का यो भ्यूहरू देखिँदो रहेछ राम्रो। त्यहाँ आएर हामीले फोटो सेसन गऱ्यौँ है। अब धेरै रमाइलो ठाउँ रहेछ कि होइन पहाड। अब हुन त अब हामी पहाडको मान्छेलाई पहाड त त्यतै मजा त आउनु, तर यो पहाड त एकदम ठुलो के, चारैतिर पहाड होइन, बिचमा ठ्याक्क यो बस्ने ठाउँ, भ्यू ठाउँ टक्क मजाले बसेको छ। हेर्नुहोस् त उता बस्ती पनि छ है, पुरै पहाड। यहाँ हिउँ पर्दा त मिठो हिउँ पर्छ होला कि, एकदम रमाइलो ठाउँ छ यो। अब हामी चाहिँ एकछिनमा यहाँ खाना अर्डर गरेका छौँ सेरा भन्ने ठाउँ, ए टक भन्ने ठाउँमा। जस्तो टक सेरामा चाहिँ यो टक र सेरा दुईवटा ठाउँ रहेछ, एउटा ठाउँ टक रहेछ, अर्को ठाउँ सेरा रहेछ। हामी सुरुमा सेरा गइयो, अनि त्यहाँ टक भन्ने ठाउँमा खानासाना अर्डर गरेका छौँ। हामी खानासाना खाएर फेरि फर्किन्छौँ, त्यसपछि हामी थवाङ पुग्छौँ है त। त्यही हो, अब पहाडको यात्रा अलिकति असहज भए पनि जस मजा आयो बाइकमा होइन, अलिकति गाह्रो भए पनि जस मजा आयो। अब अहिलेसम्म हामी यहीँ छौँ, एकछिनमा हामी खाना खाएर थवाङतिर लाग्छौँ है त। ल फाइनल्ली हामी चाहिँ यो खाना खाने होटलमा आइपुग्यो है। अब टकमा, रुकुम पूर्व टकमा अब एकछिन खाना खाइन्छ। खाना खाएपछि हामी चाहिँ अनि माथिको यहाँको गाउँ घुमाउँछौँ तपाईँहरूलाई है त। अब हामी खाना खान लाग्यो, यहाँ खाना रेडी हुँदैछ दिदीले, अब खाना खाइन्छ है त। ल खाना आइसक्यो प्रियाक भाइ, ल सुरु गरौँ। ल खाना
ल मजाले भोक लाग्छ त, केही पनि नखाएर हिँडेको हामी।
खान लाग्यो होइन, बिहानदेखि खाने, हिजो साँझदेखि बल्ल फाइनली हामी खाना खाइयो होइन। खाना चाहिँ अब हामीले तपाईँले तकसेरा टक गाउँ घुमाउनु लान्छ होइन। यहाँ जस्तो रहेछ, गाउँभित्र प्रवेश निषेध गरिएको छ, मोटरसाइकल, गाई भैँसी, घोडा खच्चर, गाडा। मोटरसाइकलमा 1000 रुपियाँ तिर्ने के हो यो? ल यस्तो रहेछ है त नियम। ल हामी चाहिँ तपाईँलाई तकसेराको टक भन्ने गाउँ घुमाउँदैछौँ है त, एकदम रमाइलो ठाउँ। ल तकसेराको सुरुवात, भित्र सानोतिनो गाउँ नै रहेछ है। ल यहाँ पसल पनि रहेछ। ल ठ्याक्क भर्याङ, ल फर्सी रहेछ यहाँ टन्नै। यस्तो भोजि भर्याङ, तल गोठ, माथि बस्ने ठाउँ, यस्तो ठाउँ रहेछ। हेलो, ल हामी यस्तो चढिदिइहालौँ न। ट्रेडिसनल हाउस। तिम्रो नाम भनिदेऊ त।
जिमिका।
यहाँ हेर, यहाँ यहाँ यहाँ। तिम्रो नाम के अरे?
जिमिका बुढा मगर।
बुढा मगर हो। कति क्लासमा पढ्छौ?
नर्सरी क्लासमा।
नर्सरी क्लासमा पढ्छौ। तिम्रो स्कुलको नाम के हो नि?
श्री हिमाल जनजागृति आधारभूत विद्यालय
हो
भाषी गाउँ।
हो। अनि उता बसेको तिम्रो दिदी हो? दिदीको नाम के हो त?
श्रीका बुढा मगर।
बुढा मगर हो। ल बाई बाई गरिदिऊ।
Bye bye.
ल हामी चाहिँ हो। हामी चाहिँ अहिले तकसेरा, पूर्वी रुकुमको तकसेरा भन्ने ठाउँको, तकसेरा भनेको दुईवटा गाउँ रहेछ है। हामी चाहिँ अहिले टक भन्ने ठाउँमा छौँ। सेरा भनेको त पारी रहेछ कि, दुईवटा ठाउँ मिलेर चाहिँ तकसेरा भन्दो रहेछ। हामी चाहिँ अहिले टक भन्ने ठाउँमा छौँ। पुरा पुरानो घरहरू है, एकदम ट्रेडिसनल हाउस, पुरानो घरहरू। तलतिर गोठ, माथितिर बस्ने रुम, माथि यो के अरे मकैहरू स्टोर गर्ने के भकारीहरू हो है। एकदम फर्सी पनि एकदम टन्नै पाउँदो रहेछ यहाँ, फर्सीहरू पनि फेमस रहेछ। यस तकसेरा ठाउँ अब फोटोमा देखिरहेको आइयो, त्यो पुरानो घरहरू रहेछ, जस रमाइलो ठाउँ है। एकदम सानो कम्युनिटी तर एकदमै मजाले बसेको के। अब एउटाको आँगन अर्कोको तलको छत भन्ने जस्तै के, यहाँ घर, फेरि माथि घर, माथि घर, तल चाहिँ गोठ हुँदो रहेछ, माथि चाहिँ बस्ने रहेछ। यहाँको मान्छेहरू एकदमै असल, मजाले बोल्ने है। बच्चाहरू पनि कस्तो क्युट क्या। हेर्नुहोस् त यो ठाउँहरू तकसेरा। अब तल चाहिँ गोठ हुन्छ, माथि बस्ने, अनि अलि माथि फेरि गोठ, फेरि माथि बस्ने। यो कस्तो मजाको के यहाँको कम्युनिटी, मजा लाग्यो ठाउँ। एकचोटि आउनुपर्ने ठाउँ रहेछ है। अब बाटो अलिकति अप्ठ्यारो भयो भने एकचोटि नेपालमा यस्तो ठाउँहरू छ भनेर चाहिँ आउनु पर्दो रहेछ। अब सधैँ मान्छे लामो ठाउँ किन जाने, यो ठाउँ पनि आउनुपर्छ होइन, कस्तो लाग्छ मलाई। अब यो अब मनाङ मुस्ताङ मात्रै किन नि, यहाँ पनि छ यस्तो ठाउँहरू होइन। यतातिर पनि आइदिनु होला तपाईँहरू पनि। अब त्यही हो, मलाई त एकदम राम्रो लागेको ठाउँ है। अब सानो ठाउँ तर एकदम रमाइलो क्या, मजाले कम्युनिटी मिलेर बसेको ठाउँ।
ल अब हामी यहाँबाट बिदा हुन लागेको। यो हाम्रो होटेल रहेछ, अशोक एन्ड नितु होटेल। आउनु होला कुनै बेला। ल त अब हामी तकरिबन तकरिबन जान लागेको होला कि होइन?
खाना खाइयो, तकसेरा पनि घुम्यो। खाना खाएपछि पेट अब एकछिन हामी चाहिँ अब अगाडि बढ्छौँ अलिकति। चाहिँ अब 22 किलोमिटर काँक्री भन्ने ठाउँमा आउँछ, त्यहाँबाट चाहिँ हामी थवाङ पुग्छौँ।
नटजोक
Bye bye. अब हामी
गाडी पनि आउँछ यहाँ है काठमाडौँ। अब हामी जाँदैछौँ।
ए उताबाट
नेक्स्ट टाइम पनि फेरि आइयो भने रमाइलो हुन्छ यो ठाउँमा। तपाईँ पनि आउँदै गर्नु होला।
मगर अनि उता एउटा पुन भन्ने घर थियो नि।
तकसेरालाई बाई बाई। अब यो नदीले चाहिँ छुट्टाएको रहेछ, यता तक यता सेरा है।